नेपालको 10 वर्षको इतिहास हेर्दाखेरि नेपाल स्टक एक्सचेन्जले यति रिटर्न दिएको छ, सुनले यति दिएको छ, बिजनेसहरूले लगभग बिजनेसहरू गर्दाखेरि यस्तो चिजहरू हुन्छ, डिभेन्चरले यति दिएको छ, म्युचुअल फन्डले यति दिएको छ। कस्तो मान्छेले कस्तो किसिमको ठाउँमा चाहिँ लगानी गर्दाखेरि मोर सेन्स बन्छ।
अब हामी सेयर मार्केटकै कुरा गऱ्यो भने पनि तयारी गरेर जाँदाखेरि चाहिँ कस्तो खालको तयारीले गयो भने चाहिँ अलिकति बेटर होला?
अब कुनै पनि सेक्टरमा छिर्नु अगाडि पहिला सुरु आफू प्रिपेयर त हुनुपर्छ। स्टक मार्केटमा प्रिपेयर्डनेस भनेको के हो त भन्दा यहाँ कस्तो किसिमको जोखिम छ, कस्तो किसिमको रिटर्न ल्याउन सकिन्छ, पहिलेदेखिको मान्छेहरूले कहाँ कहाँबाट के के सिकिरहेछन्, मैले स्टक मार्केटमा छिर्नु या ठुलो पैसा इन गर्नु अगाडि के के कुराहरूमा ध्यान पुऱ्याउनुपर्छ, यो सबै बुझेर सिकेर म इन्भेस्टर हो कि ट्रेडर हो। कुनै पनि नयाँ बिजनेस गर्दाखेरि तपाईँले बिजनेस प्लान बनाउनुहुन्छ नि, त्यस्तै स्टक मार्केटमा छिर्नको लागि स्टक मार्केट प्लान बनाउनु पऱ्यो कि स्टक मार्केटमा लाग्ने हो भने यसरी चाहिँ कम्पनी सर्ट गर्नु पऱ्यो, यसरी चाहिँ ट्रेडिङ गर्ने चाहिँ बानी गर्नु पऱ्यो, यसरी चाहिँ आफ्नो माइन्डसेटमा काम गर्नु पऱ्यो।
हजुर,
माछा मार्न सिकाउने हो क्या, तारेर पकाएर दिने होइन क्या।
चिन्नको लागि। हजुर, हजुर
तारेर पकाएर दियो भने एकछिन र यो क्षणको लागि काम लाग्यो। माछा मार्न सिकायो भने त ऊ जहाँ गए पनि माछा मार्न सक्यो नि त। अब लोभले लाभ, लाभले विलाप, तपाईँले भन्नुभयो जस्तै क्या, धेरै लोभ गर्न थाल्यो भने आएको प्रफिट पनि जान्छ।
हजुर
सो बेच्न चाहिँ सिक्ने चाहिँ कला हो, यो एक्सपिरियन्स पछि बल्ल आउँछ, तुरन्तै आउँदैन।
हजुर
किनभने त्यो सेल थिच्दाखेरि चाहिँ मनमा ढुकढुक ढुकढुक हुन्छ क्या, त्यो बेच्नुपर्छ भनेर थाहा छ, तर त्यही पनि लोभले गर्दा बढिहाल्छ कि अहिले बेच्यो भने अरू भइहाल्छ भन्ने त्यो लोभले गर्दा तपाईँ थिच्नुहुन्न।
हजुर हजुर
लङ टर्म र सेफ्टी हेर्नै हुन्छ भने त लगभग लगभग ब्याङ्किङ सेक्टरहरू राम्रो देखिन्छ, किनभने सधैँ पहिलादेखि लङ टर्म जसले राख्दै आएको छ उहाँहरूलाई अहिलेसम्म घाटा चाहिँ हुँदैन कि।
हजुर। अब आफ्नो अलिक केही गर्ने, केही गर्ने भन्ने खालको सोच विचार राख्ने युवाहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब कसरी चाहिँ आफ्नो एउटा छुट्टै रोडम्याप बनाएर एउटा प्लानिङले जाँदा चाहिँ बेस्ट हुन्छ कि अथवा आफ्नो प्यासनलाई हेरेर प्यासनलाई फलो गर्यो भने चाहिँ अलिकति बेटर रिजल्ट पाउन सकिएला?
बिजनेस गर्नुहुन्छ भने अपर्च्युनिटीलाई हेर्नु पऱ्यो, अन्टरप्रेनर्स गर्नुहुन्छ भने चाहिँ आफ्नो प्यासनलाई पनि अगाडि बढाउनु पऱ्यो।
हजुर।
किनभने बिजनेसमा तपाईँको नाफाको लागि काम गर्नुहुन्छ, अन्टरप्रेनरमा चाहिँ नाफाभन्दा पनि इम्प्याक्टको लागि काम गर्नुहुन्छ। तपाईँ नेपालमा गर्नुभएको छ या बाहिर गर्नुभएको छ, आफ्नो लाइफ बनाउने हो नि त। फर्स्टमा आफ्नो लाइफ बनाउनु, आफ्नो सर्कल बन्छ, आफ्नो परिवार बन्छ, त्यसपछि देशतिर बल्ल आउँदाखेरि चाहिँ अनि देश बनाउने ठाउँमा पुग्नुभयो भने बल्ल करप्ट हुनुहुन्न। अनि बल्ल नत्र तपाईँ आफू नबनिकन देश बनाउन लाग्नुभयो भने देश बनाउने ठाउँमा पुगेर आफूलाई बनाउन थाल्नुहुन्छ, because आफू बनेकै हुँदैन, प्रब्लम त्यहाँ हुन्छ कि। सो तपाईँ नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ र राम्ररी केही गर्न खोजिराख्नु भएको छ र सक्सेस भइरहेछ भने it's okay.
Hello नमस्ते, हजुर स्वागत छ यहाँहरूलाई कोरिया पोडकास्टको अर्को एपिसोडमा। र आज चाहिँ हामीसँग हुनुहुन्छ यङ सफल उद्यमी तथा पछिल्लो समय चाहिँ आफ्नो कन्टेन्ट क्रिएटको मार्फतबाट चाहिँ आज युवाहरूलाई पनि एउटा फाइनेन्सियल सेक्टरमा पनि धेरै नलेज हुनुपर्छ भन्ने इन्टेन्सनले उहाँले कन्टेन्ट क्रिएटको मार्फतबाट चाहिँ हामीलाई चाहिँ फाइनेन्सियल अवेरनेस गराउने आदरणीय व्यक्ति हुनुहुन्छ सन्जोग कोइराला सर। स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
पछिल्लो समय हजुर कोरियामा हुनुहुन्छ, कोरियामा यही सेयर सम्बन्धीसँगै जो उद्यमशील सम्बन्धी तालिमहरू दिइराख्नु भएको छ, कस्तो लागिरहेको छ सर यो तालिम गरिरहँदा?
छोटो समयमा धेरैवटा ठाउँमा भ्याउनु थियो, सो त्यसले गर्दाखेरि भागाभाग र अलिकति समय चाहिँ भनौँ न टाइट, एकदम टाइट स्केड्युलमा चलिरह हो। But so far so good, रमाइलो भयो, धेरै रमाइलो रमाइलो एक्सपिरियन्सहरू पनि भयो। आफूसँग भएको सिप र आफूसँग भएको नलेज सेयर गर्न पाउँदा त जहिले खुसी नै लाग्छ।
अनि कोरियाको अलिकति हिस्ट्री हेऱ्यो भने आजभन्दा 60-70 वर्ष पहिला चाहिँ नेपालभन्दा पनि तल्लो अवस्थामा थियो भन्ने हामी हिस्ट्रीहरू हेरिन्छ, बुझिन्छ।
हजुर।
जस अब यो पछिल्लो समयमा हेऱ्यो भने कोरिया पनि अब जस विश्वकै टप अर्थतन्त्रमै गनिन्छ। ओभरअल हजुरलाई चाहिँ यो अलिकति छोटो समयमा राम्रो विकास भएको कन्ट्रीमा आएर घुमिरहँदा अथवा यहाँ बसिरहँदा चाहिँ ओभरअल यहाँको यो विकासको प्रविधि प्लस विकासलाई नजिकबाट निहाल्दा चाहिँ कस्तो लाग्यो?
ठाडै भन्नुपर्दाखेरि डाहा लाग्छ, ईर्ष्या लाग्छ, आफ्नो देश पनि यस्तै भइदियो हुन्थ्यो भने जस्तो लाग्छ।
हजुर
यहाँको सिस्टमहरू, यहाँको मान्छेहरूले कामलाई हेर्ने दृष्टिकोण, अनि यहाँको जुन डेमोग्राफिक्स छ, ओल्ड एजको मान्छेहरू पनि सर्भिस सेक्टरमा कसरी खटिरहेकाहरू, अनि त्यसले गर्दाखेरि देशले लिएको कतिवटा नीति नियमहरू चाहिँ तपाईँको प्रोग्रेसिभ छ क्या। अब यस्तै कुरा हामीले पनि हाम्रो देशमा गर्न पाए त कति रमाइलो हुन्थ्यो।
हजुर
हाम्रो नेपाल पनि कोरियाभन्दा त ठुलै देश हो होइन।
हजुर
सो यो देशले यत्रो सानो भएर यति छोटो समयमा यति चिज अचिभ गर्न सकेको छ भने हाम्रो नेपालले पनि त पक्कै सक्छ भन्ने टाइपको मानसिकता चाहिँ आउँछ। अनि कतै गयो यताउता हेऱ्यो भने यस्तो चिज नेपालमा भइदिएको भए कति रमाइलो हुन्थ्यो, कति सजिलो हुन्थ्यो, कति सहज हुन्थ्यो होला, हाम्रो देश पनि कति स्वर्ग, अरू अरू धेरै स्वर्ग हुन्थ्यो होला जस्तो चाहिँ फिल हुन्छ मलाई। सो यस, डाहा लाग्छ, ईर्ष्या लाग्छ।
हजुर हजुर। जस अब कोरियामा कार्यक्रम गर्दा नि साथीहरू धेरै टाढा टाढाबाट कार्यक्रममा सहभागी हुनुभयो, जो सबै क्लासै हाउसफुल नै भयो।
एकदमै राम्रो सोचेको भन्दा राम्रोसँग सम्पन्न भयो। जस नेपाली साथीहरू चाहिँ यो ओभरअल हजुरको यो उद्यमशील सँगसँगै सेयर मार्केटमा पनि यति बढी चासो देखाउँदा, यति धेरै चासोले चाहिँ साथीहरू उपस्थित हुँदा चाहिँ कस्तो लाग्यो हजुरलाई, र उहाँहरूले हजुरको क्लास लिएर सकिसकेपछि चाहिँ कस्तो खालको कुराहरू सिक्नुभयो जस्तो लाग्यो?
अब मैले प्रत्यक्ष रूपमा त सबैजनासँग क्लास सकिसकेपछि भेट्ने मौका चाहिँ पाएको छैन, त्यही भएर उहाँहरूले के पाउनुभयो या कस्तो किसिमको चाहिँ प्रतिक्रिया छ भनेर चाहिँ मलाई ठ्याक्कै आजको दिनमा चाहिँ थाहा छैन। तर एउटा चाहिँ के हुन्छ त भन्दाखेरि क्लास बोरिङ भयो या मान्छेलाई मन लागेन भने बिचमा उठेर जाने हो।
हजुर हो,
तर मैले चाहिँ के आङ्कलन पाएँ त भन्दा जतिवटा क्लास गरेँ फर्स्टदेखि लास्टसम्म सबैजना बस्नु भएको छ भनेपछि पक्कै चित्त बुझ्या होला भन्नेको हिसाबमा मापदण्डमा हेर्दाखेरि चाहिँ मैले I think यो सक्सेसफुलै भयो जस्तो लाग्छ।
हजुर
अनि यहाँ आएर मैले क्लास गर्नु या एउटा वर्कसप सञ्चालन गर्नु, क्लासभन्दा पनि त्यो वर्कसप जस्तो थियो होइन।
हजुर
सो त्यसलाई सञ्चालन गर्दाखेरि चाहिँ मलाई नेपालमै गरेको जस्तै नै फिल भयो, किनभने surrounded by Nepali, organize by Nepalese people अनि सपोर्टेड बाई नेप्लिज कम्युनिटी।
हजुर हजुर हजुर
सो त्यसले गर्दाखेरि मलाई चाहिँ विदेशमा आएर गरेको जस्तो भन्दा पनि देशमै छु, आफ्नै आफ्नै सबैजना साथीभाइहरूसँगै छु, आफ्नै देशवासीहरूसँग छु र त्यहीँ आफूले सिकेको कुराहरू सिकाइरहेको छु भने जस्तो माहौल चाहिँ मलाई फिल भयो।
हजुर हजुर। जस अब साउथ कोरियामै आउने युथहरूलाई हेरौँ भने पनि उहाँहरूले एउटा कमाउनु त धेरै कमाउनु होला, अब सेभिङको हिसाबले हेऱ्यो भने पनि राम्रै चाहिँ सेभिङ गर्न सक्नुहुन्छ। जस अब यहाँ बसेर नेपालमा अलिकति इन्भेस्टमेन्टको कुरालाई लियो भने पनि हामी कुन कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ होला अहिलेको यो सिनारियो हेर्दा?
त्यही कुरा नै यो वर्कसपको थ्रुबाट हामीले फिगर आउट गर्न खोजेको कि यही सबैजनाको लागि एउटा सेक्टर या यहीमै गर्नुपर्छ भन्ने कुनै पनि यस्तो कुनै मापदण्ड पनि छैन, यस्तो कुनै रुल पनि छैन।
हजुर
आफ्नो परिवेश अनुसार, आफूसँग भएको रिस्क टेकिङ क्यापासिटी अनुसार, आफूसँग भएको पुँजी अनुसार हामीले नेपालको इतिहास 10 वर्षको इतिहास हेर्ने पनि कुन कुन सेक्टरले कति कति रिटर्न दिएको छ र तपाईँलाई त्यो मध्येमा कुन चाहिँ कम्फर्टेबल्ली गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ क्या तपाईँले कुनमा लगानी गर्ने भनेर।
हजुर हजुर हजुर।
सो सबैजनाले यही गर्नु यस्तो गर्नु भन्ने हुँदैन। मैले जस्ट ल्याएर यो वर्कसपमा चाहिँ नेपालको 10 वर्षको इतिहास हेर्दाखेरि नेपाल स्टक एक्सचेन्जले यति रिटर्न दिएको छ, सुनले यति दिएको छ, बिजनेसहरूले लगभग बिजनेसहरू गर्दाखेरि यस्तो चिजहरू हुन्छ, डिभेन्चरले यति दिएको छ, म्युचुअल फन्डले यति दिएको छ भनेर चाहिँ मैले उहाँहरूलाई प्रश्न गरिदिएँ। अनि कस्तो मान्छेले कस्तो किसिमको ठाउँमा चाहिँ लगानी गर्दाखेरि मोर सेन्स बन्छ भनेर हामी त्यो बारेमा चाहिँ बढी चर्चा गरेका थियौँ। अनि त्यसपछि कहाँ गर्दा बेटर हुन्छ भनेर इन्डिभिजुअलको आफ्नै डिसिजन।
त्यही पनि अब एउटा अलिकति मोटामोटी कुरा गऱ्यो भने म आज हजुरले त्यो क्लासहरूमा त इन्सुरेन्सदेखि लिएर सबै कुराहरूको एकदम डिटेलली कुराहरू गर्नुभएको थियो। प्लस अब क्लासमा सहभागी नहुने साथीहरूले पनि अब ओभरअल मैले महिनाको 50,000 जति मात्र पनि सेभ गर्न सक्छु भन्ने खालको त्यो जुन धारणा राख्ने साथीहरू अथवा उहाँहरूले सेभ गर्न सक्ने साथीहरूले चाहिँ जस यहाँ बसेर मोटामोटी तरिकाले गर्दा ठ्याक्क अलिकति सेफ तरिकाले विदेशी भूमिमा प्रशस्त टाइम पनि दिन नसक्नेको कारणले गर्दा अलिकति मोटामोटी सेफ प्लस यो सेक्टर भन्ने त्यस्तो केही त छैन सर।
त्यस्तो हुँदैन भने त, त्यस्तो एकदमै इन्डिभिजुअलाइज पर्सनलाइज प्लान भन्ने हुन्छ। त्यो चाहिँ मैले फ्याट्ट लाएर यसरी भन्नै मिल्दैन कि तपाईँले यो गर्नुपर्छ यस्तो गर्नुपर्छ। मैले जस्ट भन्न मिल्ने हो कि तपाईँले इन्भेस्टमेन्ट गर्नु अगाडि चाहिँ यो यो कुराहरू ध्यान राख्नुहोस् अनि तपाईँको आफ्नो परिवेश र तपाईँले जोगाउन सक्ने पैसाले चाहिँ तपाईँसँग कति हुन्छ, कति टाइमको लागि हो, त्यो अनुसारले नेपालमा गर्न सक्ने ठाउँहरू यो यो हो, यो गर्नको लागि यसरी सिक्नु पऱ्यो। स्टक मार्केटमा लाग्ने हो भने यसरी चाहिँ कम्पनी सर्ट गर्नु पऱ्यो, यसरी चाहिँ ट्रेडिङ गर्ने चाहिँ बानी गर्नु पऱ्यो, यसरी चाहिँ आफ्नो माइन्डसेटमा काम गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल अगाडि बढ्नु पऱ्यो भनेर गर्ने हो।
हजुर
त्यो अलिकति यही गर्नुपर्छ यस्तो गर्नुपर्छ भने नेपालमा अझै पनि घर जग्गामा पोसिबिलिटी छ, रियल इस्टेटमा पोसिबिलिटी छ, सुनमा पनि पोसिबिलिटी छ होइन, तपाईँको म्युचुअल फन्डमा पनि पोसिबिलिटी छ, स्टक मार्केटमा पनि पोसिबिलिटी छ।
हजुर
अब तपाईँले मान्छेले सेभिङ के को लागि गर्छ त भन्दाखेरि 1 वर्ष या 2 वर्षमै केही चिजहरू अचिभ गरौँ भनेर, अर्को 3 देखि 5 वर्षमा मेरो एउटा लाइफको ठुलो इभेन्टहरू हुन्छ, जस्तै बिहा होला, बच्चाको एजुकेसन होला होइन, घर परिवारको एउटा कुनै ठुलो घर किन्ने सपना होला, या लङ टर्मलाई मेरो रिटायरमेन्ट प्लानिङ होला, मेरो हेल्थको प्लानिङ होला, मेरो लाइफको प्लानिङ होला।
हजुर हजुर हजुर।
सो त्यो अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट एसेट क्लासहरूमा कुनमा चाहिँ कुन गर्दाखेरि बेटर हुन्छ भनेर क्ल्यारिटीको लागि चाहिँ हामीले वर्कसप गरायो। अब त्यसपछि चाहिँ इन्डिभिजुअल रूपमा बुन्ने भनेको चाहिँ मान्छेले आफ्नै अन्डरस्ट्यान्डिङको बेसिसमा ए मेरो लागि चाहिँ यो सुहाउँदो रहेछ है भनेर जाने त हो।
जस अलिकति आफूभित्र लुकेर बसेको त्यो ऊर्जालाई चाहिँ अलिकति चिन्नको लागि।
माछा मार्न सिकाउने हो क्या, तारेर पकाएर दिने होइन क्या।
हजुर हजुर।
तारेर पकाएर दियो भने एकछिन र यो क्षणको लागि काम लाग्यो। माछा मार्न सिकायो भने त ऊ जहाँ गए पनि माछा मार्न सक्यो नि त। त्यही
जस अब हामी सेयर मार्केटकै कुरा गऱ्यो भने पनि अलिकति नयाँ मान्छे अलिअलि सेयरलाई बुझेको जुन युवाहरू अहिले पछिल्लो समयमा त युवाहरूलाई पनि यो सेयर मार्केटमा अलि बढी चासो देखिन्छ।
उहाँहरूलाई चाहिँ अलिकति एउटा अलिकति तयारी गरेर जाँदाखेरि चाहिँ कस्तो खालको तयारीले गयो भने चाहिँ अलिकति बेटर होला जस्तो लाग्छ।
अब कुनै पनि सेक्टरमा छिर्नु अगाडि पहिला सुरु आफू प्रिपेयर त हुनुपर्छ। स्टक मार्केटमा प्रिपेयर्डनेस भनेको के हो त भन्दा यहाँ कस्तो किसिमको जोखिम छ, कस्तो किसिमको रिटर्न ल्याउन सकिन्छ, पहिलेदेखिको मान्छेहरूले कहाँ कहाँबाट के के सिकिरहेछन्, मैले स्टक मार्केटमा छिर्नु या ठुलो पैसा इन गर्नु अगाडि के के कुराहरूमा ध्यान पुऱ्याउनुपर्छ, यो सबै बुझेर सिकेर म इन्भेस्टर हो कि ट्रेडर हो, मेरो धर्म के हो, मैले कति रिटर्न चाहिँ एक्सपेक्ट गर्ने हो, कतिखेर चाहिँ मैले बेच्न सक्नुपर्छ। यो कुनै पनि नयाँ बिजनेस गर्दाखेरि तपाईँले बिजनेस प्लान बनाउनुहुन्छ नि, त्यस्तै स्टक मार्केटमा छिर्नको लागि स्टक मार्केट प्लान बनाउनु पऱ्यो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि बल्ल एक्जिक्युट गर्दाखेरि आएको चिजमा कन्फिडेन्ट हुने, नआएको चिज चाहिँ सिक्दै जाने, अनि सिक्दै पछि अनि बल्ल ठुल्ठुलो पैसाहरू लिएर चाहिँ इन्टर गर्नुपर्छ भनेर चाहिँ त्यही चेकलिस्ट हो, बुझाइ हो।
हजुर। जस कसरी चाहिँ कुन माइन्डसेटले जाने अथवा प्रफिट लसको पनि त्यो रेसियोहरू सबै लिएर पूर्व तयारीले।
हो, सधैँ प्रफिट हुँदैन, लस पनि हुन्छ, लस पनि बेयर गर्न सक्नु पऱ्यो, प्रफिट हुँदाखेरि बुक पनि गर्न सक्नु पऱ्यो, होइन? त्यो भनेको सेल्स गर्न सक्नु पऱ्यो हो।
हजुर हजुर। मेन कुरो अलिक ठुलो समस्या चाहिँ अलिकति हामी न्यू ट्रेडर्सलाई भनौँ अथवा न्यू इन्भेस्टरलाई भनौँ, ट्रेडर्सको हिसाबले भन्दाखेरि चाहिँ किन्न त बरु किनिन्छ, अलिक हट्दै गयो भने पनि एभरेजिङ गर्दै गइन्छ, एउटा निश्चित रेसियोमा चाहिँ लिन सकिएला। तर जब बढ्दै गएपछि चाहिँ त्यो सेल गर्नै नसकेर अलिकति अझै बढ्ला अझै बढ्ला भन्ने त्यो लोभले गर्दाखेरि नै अलिकति धेरैजना चाहिँ साउथ कोरियाबाट पनि धेरैजना चाहिँ अलिकति पछिल्लो समय स्टक मार्केटबाट लस गर्ने धेरै हुनुहुन्छ। यो सेल गर्ने त्यो एउटा माइन्डसेटलाई भन्दा चाहिँ कुन माइन्डसेट राखेर टार्गेट लियो भने चाहिँ हामी सही टाइममा एक्जिट गर्न सकिएला?
बेच्ने माइन्डसेट राख्नु पऱ्यो कि फर्स्ट भनेको। तर कतिखेर बेच्ने त भन्दाखेरि तपाईँको परिवेश र तपाईँ को हो त, तपाईँ ट्रेडर हो भने नै कति टाइमको लागि ट्रेडिङ गरेर सानसानो ट्रेड गरेर खोजिराख्नु भएको सर्ट टाइम ट्रेडर हो भने त्यही अनुसारको नाफा हुँदाखेरि फट्टै निस्किनु पऱ्यो।
हजुर
कसैलाई त्यो 5% होला, कसैलाई 8% होला, कसैलाई 10% होला।
हजुर
तर तपाईँ सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ, म चाहिँ 30% नाफापछि मात्र निस्किन्छु भन्यो भने अलिकति नमिल्दो कुरा भयो, होइन? तपाईँ मिड टर्म इन्भेस्टर या मिड टर्म ट्रेडर हुनुहुन्छ, केही महिनासम्म पनि होल्ड गर्न सक्छु भन्यो भने तपाईँले 15%, 20%, 25%सम्मको नाफा एक्सपेक्ट गर्ने हिसाबले आफ्नो ट्रेडिङ सेटअप मिलाउनुपर्छ। अनि त्यसपछि त्यो एचिभ भएपछि चाहिँ अब लोभले लाभ, लाभले विलाप, तपाईँले भन्नुभयो जस्तै कि धेरै लोभ गर्न थाल्यो भने आएको प्रफिट पनि जान्छ, होइन?
हजुर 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 जाँदा
सो बेच्न चाहिँ सिक्ने चाहिँ कला हो, यो एक्सपिरियन्स पछि बल्ल आउँछ, तुरन्तै आउँदैन।
हजुर
किनभने त्यो सेल थिच्दाखेरि चाहिँ मनमा ढुकढुक ढुकढुक हुन्छ क्या, त्यो बेच्नुपर्छ भनेर थाहा छ, तर त्यही पनि लोभले गर्दा बढिहाल्छ कि अहिले बेच्यो भने अरू भइहाल्छ कि भन्ने त्यो लोभले गर्दा तपाईँ थिच्नुहुन्न।
हजुर हजुर हजुर
या झरिराख्दाखेरि यतिमै हो मैले लस लिन सक्ने, योभन्दा बढी चाहिँ म लस नगरौँ कि भनेर भन्दाखेरि होइन भोलिबाट बढ्ला कि भन्ने माइन्डसेटले तपाईँलाई रोक्छ। तर त्योलाई भने नि ह्युमन इमोसनलाई साइड राखेर आफ्नो अब्जेक्टिभिटीलाई हेरेर चाहिँ डिसिजन लिन सक्नुभयो भने स्टक मार्केट चाहिँ मोर अफ अ डिसिप्लिनले तपाईँ सक्सेस हुने कि फेलियर हुने देखाउँछ, रादर देन तपाईँलाई कति आउँछ, तपाईँले कति आफ्नो इमोसन कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने।
हजुर हजुर। जस अहिलेको सिनारियो सबै हेरिरहँदा चाहिँ र अलिकति लङ टर्मको लागि अलिकति सेक्टर वाइज कुरा गर्दाखेरि चाहिँ कस्तो सेक्टरहरू चाहिँ अलिकति सेफ होला?
लङ टर्म र सेफ्टी हेर्नै हुन्छ भने त लगभग लगभग ब्याङ्किङ सेक्टरहरू राम्रो देखिन्छ, किनभने सधैँ पहिलादेखि लङ टर्म जसले राख्दै आएको छ उहाँहरूलाई अहिलेसम्म घाटा चाहिँ हुँदैन कि आफ्नो पैसा चाहिँ पहिला प्रोटेक्ट हुनु पऱ्यो।
हजुर हजुर हजुर
लङ्गर टाइममा चाहिँ अलिकति राम्रो रिटर्न आउन सक्ने चिजहरू हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर राम्रो छ, इन्सुरेन्स सेक्टर राम्रो छ, माइक्रो फाइनेन्स सेक्टरहरू राम्रो छ, होइन? त्यो चाहिँ इन्भेस्टरहरूले त्यसरी हेर्नु पऱ्यो यो चिजहरूलाई।
हजुर हजुर सर, अलिकति यो उद्यमीतिरको कुरा पनि गर्दाखेरि चाहिँ जे होस् अहिले इन्टरप्रेनर भन्ने शब्द पनि अलि बढी फेमसमै आएको सुनिन्छ। जताततै अब आफ्नो अलिक केही गर्ने केही गर्ने भन्ने खालको सोच विचार राख्ने युवाहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हजुर पनि एक हिसाबले इन्टरप्रेनरबाटै अलिकति सक्सेस भएर यो लेभलमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब कसरी चाहिँ आफ्नो एउटा छुट्टै रोडम्याप बनाएर एउटा प्लानिङले जाँदा चाहिँ बेस्ट हुन्छ कि अथवा आफ्नो प्यासनलाई हेरेर प्यासनलाई फलो गर्यो भने चाहिँ अलिकति बेटर रिजल्ट पाउन सकिएला?
बिजनेस गर्नुहुन्छ भने अपर्च्युनिटीलाई हेर्नु पऱ्यो, अन्टरप्रेनर्स गर्नुहुन्छ भने चाहिँ आफ्नो प्यासनलाई पनि अगाडि बढाउनु पऱ्यो।
हजुर
किनभने बिजनेसमा तपाईँको नाफाको लागि काम गर्नुहुन्छ, अन्टरप्रेनरमा चाहिँ नाफाभन्दा पनि इम्प्याक्टको लागि काम गर्नुहुन्छ। इम्प्याक्ट भन्दै राख्दाखेरि तुरन्तको तुरन्तै रिजल्ट नआउन सक्ला, रिजल्ट नआउन सकेपछि बिजनेस गर्ने मान्छेहरू थाक्छन्, ए लस भयो भनेर छोडिदिन्छन्। तर अन्टरप्रेनरहरू चाहिँ लस र प्रफिटसँगको मतलब हुँदैन, इम्प्याक्टसँगको मतलब हुन्छ। र कसैले साथ दिइरहेको बेला पनि तपाईँ त्यो चिजमा प्यासनेट हुनुहुन्छ भने तपाईँ लागिराख्नुहुन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि आफ्नो प्यासनसँग म एकदम प्यासनेट छु केही कुरामा र मलाई यसमा चेन्ज ल्याउन मन छ भन्यो भने बल्ल तपाईँ अन्टरप्रेनरसिपतिर जानु पऱ्यो। होइन मलाई चाहिँ पैसा कमाउनु छ भनेपछि not necessarily जे प्यासन छ त्यही होइन, जे जहाँ चाहिँ अपर्च्युनिटी छ देशको स्थिति कतातिर मोडिरहेको छ, के खाँचो छ, त्यो प्रब्लमलाई सल्भ गर्नेतिर लाग्नुभयो भने बिस्तारै जब पैसा आउन थाल्छ सायद तपाईँको प्यासन पनि जब त्यही रेकग्निसन र पैसासँग कनेक्टेड भएर नभएको प्यासन पनि त्यहाँ आउन सुरु हुन्छ जस्तो लाग्छ क्या मलाई।
हजुर। अनि यो अलिकति व्यवसायतिर गइरहँदाखेरि हजुरको पुरानो इन्टरभ्यूहरू सुनिरह्यो भने पनि हजुरले पनि धेरै ठाउँमा गरेर कुनै सक्सेस भयो, कुनै चाहिँ असफल हुनुभयो। अनि जस मान्छेले भन्छ नि अलिकति आफू चाहिँ अलि असफलबाट नै धेरै कुरा सिकेर अझै अगाडि अझै लामो दौड दौड्न सकिन्छ भनेर। जस अब अलिकति युथहरू चाहिँ अलिकति अनसक्सेस पछि चाहिँ डिमोटिभेट भएको जस्तो भएर चाहिँ अलि विदेश पलायन हुने त्यस्तो खालको क्रमहरू पनि चलिरहेको हुन्छ। अलिकति जो अनसक्सेस भएर डिमोटिभेट हुने खालको माइन्डसेट बनाउनेहरूलाई चाहिँ अलिकति सुझाव भन्दा चाहिँ कस्तो खालको सुझाव दिन सक्नु?
हेर्नु, फेलियरले हो सिकाउँछ धेरै चिज, तर फेलियरले के सिकाउँछ त भन्दा कसरी फेल भइयो भनेर सिकाइन्छ।
हजुर हजुर
त्यसले स्टिल कसरी सक्सेस हुने भनेर सिकाउँदैन।
हजुर
यो गर्दा पनि फेल भयो, त्यो गर्दा पनि फेल भयो भने ए यो चाहिँ नगर्नु हुने रहेछ भनेपछि चाहिँ थाहा हुन्छ क्या, गर्ने के भनेर त थाहा हुँदैन नि त।
हजुर हजुर
त्यसैले त्यो फेलियर हुँदाखेरि पनि केही न केही चिज त काम गरेर हुन्छ नि त। तपाईँको बिजनेस फेल होला, तर त्यही बिजनेस गरिराख्दाखेरि तपाईँलाई तपाईँको साथीभाइले ए तिमीले यो कुरा चाहिँ राम्रो गर्छौ है, तिमीले सायद कन्भिन्स राम्रो गर्छौ, तिमीले सायद सेल्स राम्रो गर्छौ होला, तर म्यानेजमेन्ट राम्रो नभएकोले गर्दा तिम्रो बिजनेस फेल भयो होला। भनेपछि के चाहिँ राम्रो गर्छ त्यो पत्ता लगाउनु पऱ्यो आफ्नो।
हजुर
त्यो राम्रो भनेको के हो त भन्दा तपाईँको सक्सेस हो। सक्सेसबाट सिक्ने हो क्या, फेलियरबाट होइन। अनि सक्सेसबाट सिकिसकेपछि जे सक्सेस भएको छ त्यसलाई रिपिट गर्ने हो, किप अन रिपिटिङ it.
हजुर हजुर
अनि त्यो सक्सेसलाई रिपिट गर्दै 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 जाँदाखेरि चाहिँ अनि बल्ल एउटा कुनै ठुलो अचिभमेन्ट आउँछ होला।
हजुर
सो जो चाहिँ डिमोटिभेट भएर निराश भएर बसिराख्नु भएको छ, सोच्नुहोस् तपाईँले केही काम गर्दाखेरि केमा चाहिँ अलिकति मजा पनि आएको थियो, केमा चाहिँ तपाईँको वरिपरिको मान्छेले ए योमा चाहिँ त राम्रो छ सही भनेर भनेको थियो, त्यो तपाईँको सक्सेस हो क्या। बिजनेस फेलियर भयो भने पनि तपाईँले सक्सेस त केही न केहीमा त गर्नुभयो होला। यस्तो कुनै पनि मान्छे हुँदैन कि सबै चिजमा फेलियर भएको होस्, केही न केही त राम्रो भएको हुन्छ क्या।
हजुर
त्यो राम्रोबाट चाहिँ सिक्ने हो र त्यो के राम्रो हो त्यसलाई सम्झेर त्यस्तो खालको राम्रोमा चाहिँ आफ्नो एफर्ट एनर्जी लगाएर अब काम अगाडि बढाउने हो।
हजुर
सो तपाईँ सेल्समा राम्रो हुनुहुन्छ भने बिजनेस नगर्ने, पहिला कुनै अर्को कम्पनीमा सेल्सको काम गर्ने, त्यसमा सक्सेस गर्ने, रिपिट गर्ने, त्यसलाई कन्टिन्यू सेल्स गर्दै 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 रिपिट गर्ने।
हजुर हजुर हजुर
तपाईँ सायद स्ट्राटेजी बनाउनेमा राम्रो हुनुहुन्छ होला, आफ्नोमा नगर्ने, अर्काको कम्पनीमा म स्ट्राटेजी राम्रो बनाउँछु भनेर त्यहाँ जब गर्ने, त्यसपछि त्यसलाई निखार्दै लिएर जाने, पुँजी जम्मा गर्ने, अनि बल्ल आफ्नो अर्को व्यवसाय फेरि गर्ने, त्यसरी चाहिँ अगाडि बढ्नु भन्ने हुन्छ।
हजुर। जस अब अहिले चाहिँ नेपालको सबै सिनारियो हेऱ्यो भने पनि धेरै नै अब गाह्रो छ गाह्रो छ भनेर व्यवसाय गरेको मान्छेहरू पनि बन्द गर्दै बाहिरतिर पलायन भएको धेरै नै सुनिराखिन्छ न्युजहरू पनि यहाँ बसेर हेरिरहँदा, र आफ्नै चिने जानेको मान्छेहरू पनि अलिकति आफ्नो व्यवसाय बन्द गरेर होइन योभन्दा चाहिँ बाहिरै गयो भने राम्रो अपर्च्युनिटीहरू पाउन सकिन्छ भनेर बाहिरतिर गएको पनि सुनिन्छ। हजुर नेपालमै बसेर अब एक हिसाबले चाहिँ सक्सेस भइरहँदा नेपालमा चाहिँ सिचुएसन अथवा नेपालमा अपर्च्युनिटीको हिसाबले हेर्दा चाहिँ कस्तो हजुरको नजरबाट चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको समय?
किन व्यवहारिक कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि म एउटा लेभलमा पेट्रियोटिक मान्छे पनि हो, तर एट the same time मैले के एक्सेप्ट गर्नुपर्छ त भन्दाखेरि अपर्च्युनिटी भएर पनि बाहिर गएर चान्स लिने कि नलिने भन्दा म डराएर नगएको।
हजुर हजुर हजुर
अनेस्टली भन्नुपर्दाखेरि कतिजनाले होइन म बाहिर केही राम्रो गर्छु भनेर गएको पनि हुनसक्छ।
हजुर हजुर
मलाई त देशप्रेम पनि हो, तर मलाई यो मेरो देशको कम्फर्ट छोडेर म बाहिर गएर फेरि जिरोबाट स्ट्रगल गरेर फेरि केही सुरु गर्छु भनेर आँट नआयो। त्यसले गर्दाखेरि बाहिरको अपर्च्युनिटी मैले एक्सप्लोर गरिनँ अहिलेसम्म।
हजुर
अब फ्युचर डेजमा अब अलिकति अरू परिपक्वता आइसकेपछि मैले बाहिरको पनि गर्नुपर्छ भन्ने चेतना पनि आउँछ होला, त्यतिखेर गर्न खोज्छु होला। So there is nothing wrong के कि तपाईँ नेपालमा गर्नुभएको छ या बाहिर गर्नुभएको छ, आफ्नो लाइफ बनाउने हो नि त। फर्स्टमा आफ्नो लाइफ बनाउनु, आफ्नो सर्कल बन्छ, आफ्नो परिवार बन्छ, त्यसपछि देशतिर बल्ल आउँदाखेरि चाहिँ अनि देश बनाउने ठाउँमा पुग्नुभयो भने बल्ल करप्ट हुनुहुन्न। अनि बल्ल नत्र तपाईँ आफू नबनिकन देश बनाउन लाग्नुभयो भने देश बनाउने ठाउँमा पुगेर आफूलाई बनाउन थाल्नुहुन्छ, because आफू बनेकै हुँदैन, प्रब्लम त्यहाँ हुन्छ कि। सो तपाईँ नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ र राम्ररी केही गर्न खोजिराख्नु भएको छ र सक्सेस भइरहेछ भने it's okay, जहाँ हुनुहुन्छ त्यहाँबाट त्यसलाई सक्सेस गर्नुहोस्। त्यसपछि अब पेट्रियोटिजम भन्ने चिज तपाईँमा एकदमै धेरै आउन थाल्यो, नेपालमा पनि फर्केर केही गर्न मन लाग्यो भने यस अभियसली बाहिर बन्दा बन्दै नेपालमा पनि केही लगानी गर्नुहोस्, साथीभाइसँग मिलेर केही गर्नुहोस्, एउटा ग्रुप मिलेर केही न केही नेपालमा परिवर्तन गर्नको लागि या जब सिर्जना गर्नको लागि त्यस्तोमा भूमिका खेल्नुहोस्। बाहिर बसेर पनि नेपालमा कन्ट्रिब्युट गर्न सकिन्छ क्या। नेपाललाई माया गर्न या नेपालमै केही गर्नको लागि नेपालभित्रै बसेर बसिराख्नुपर्छ भन्नेको दिन चाहिँ अहिले छैन। ग्लोबलाइजेसन हो, तपाईँ जहाँसुकै बाहिर भएर पनि नेपाललाई सहयोग गर्न सक्नुहुन्छ।
सो अहिले अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि आइरहेको छौँ। अनि सरलाई अन्तिममा चाहिँ अलिकति युथहरूलाई तपाईँले आफ्नो सोसल मिडियाको माध्यमबाट पनि युथहरूलाई चाहिँ धेरै नै मोटिभेट दिइराख्नु भएको छ, फाइनेन्सियल म्यानेजमेन्टदेखिको कुरादेखि लिएर जो फाइनेन्सियल निसमा चाहिँ तपाईँले राम्रो मोटिभेट दिइराख्नु भएको छ, जो युवाहरूमा भएको ऊर्जालाई चाहिँ बाहिर निकाल्न चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। सो अन्तिममा चाहिँ युथहरूलाई एकमुष्ट भन्दा चाहिँ के भन्न चाहनुहुन्छ अहिले?
युथहरूलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि अब्जेक्टिभ हुनुहोस्। कुनै पनि चिज अहिले सोसियल मिडियाको जमाना हो होइन, अहिले इन्फर्मेसन is like तपाईँको एउटा स्वाइपमा आउँछ, राइट इन्फर्मेसन हो कि रङ इन्फर्मेसन हो थाहा हुँदैन। क्रेडिबल सोर्सेसबाट इन्फर्मेसन लिने बानी गर्नुहोस्। कुनै पनि चिजको ओपिनियन बनाउनु अगाडि क्रस चेक गर्ने बानी गर्नुहोस्, किनभने त अहिले त एआई पनि हातमै छ होइन, फ्याक्ट चेक गर्न सक्नुहुन्छ नि त।
हजुर हजुर
केही पनि चिज त्यत्तिकै नबिलिभ गर्नु होला, मैले भने पनि बिलिभ नगर्नु होला, त्यसलाई ब्याक्ड बाई डेटा छ कि छैन, सोर्सेस राम्रो छ कि छैन, राइट इन्फर्मेसन हो कि होइन भनेर हेर्नु पऱ्यो। अनि त्यसपछि आफ्नो नलेजलाई अपग्रेड गर्दै लिएर जानु पऱ्यो। सो अर्काको पछाडि यत्तिकै फोकटमा दौडिने बन्द गर्नुहोस्, अर्काले दिएको ओपिनियन आफूले लिने बन्द गर्नुहोस्, आफ्नो ओपिनियन आफै बनाउनुपर्छ। अर्कोसँग इन्फर्मेसन लिने, त्यो इन्फर्मेसनलाई भेरिफाई गर्ने, फ्याक्ट चेक गर्ने, त्यसपछि त्यसको बेसमा आफ्नो जीवनसँग तालमेल मिलाएर मेरो लागि रेलिभेन्ट छ कि छैन भने त्यो इन्फर्मेसन प्रोसेस गर्ने अनि आफ्नो ओपिनियन बनाउने हो।
हजुर।
सो यति मात्र गर्नुभयो र जे कुरा पनि अगाडि प्रेजेन्ट गरिएको छ वाइ भनेर क्वेसन गर्न थाल्नुभयो भने अहिलेको युवाले आफ्नो काम गरिसक्नुभयो।
आजको यो पोडकास्टमा केही हजुरहरूलाई पनि केही अलिकति इन्फर्मेसन पाउनुभयो होला र विशेष गरी अझै राम्रो र अझै डिटेल्ड इन्फर्मेसन चाहिँ सरको आइडियाप्रेन्योर नेपालमा गएर पनि तपाईँ युट्युब भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। एकदमै आवश्यक मान्छेको डेली लाइफदेखि लिएर फाइनेन्सियल म्यानेजमेन्टको लागि चाहिँ एकदमै युजफुल कुराहरू छ उहाँको च्यानलमा। सो सर, समयको लागि धेरै धेरै धन्यवाद, व्यस्त समयको बावजुद।
Thank you, thank you so much. नमस्ते।